नमस्कार, हाम्रो युट्युब च्यानल एभरेस्ट वर्ल्ड TV हेरेर बस्नुभएका तपाईहरू सबैजनालाई हार्दिक स्वागत छ। कोरोना भाइरस कोभिड-19 ले सारा दुनियाँलाई अस्तव्यस्त बनाएको यहाँहरू सबैलाई थाहा नै छ। यसबाट नेपाल पनि अछुतो रहन सकेको छैन। नेपालमा कोरोना भाइरस कोभिड-19 को चौथो संक्रमित आज भेटिएका छन्। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता विकास देवकोटाले नेपालमा कोरोना भाइरसको चौथो संक्रमणको बारेमा जानकारी गराएका हुन्। संक्रमित व्यक्ति सेती प्रादेशिक अस्पताल धनगढीमा उपचाररत रहेको प्रवक्ता देवकोटाले जानकारी गराएका छन्। दुबईबाट फर्केका ती व्यक्ति चैत 11 गते अस्पताल भर्ना भएको र शुक्रबार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा नमुना परीक्षण गराउँदा कोरोना संक्रमण देखिएको प्रवक्ता देवकोटाले जानकारी गराएका हुन्। संक्रमित व्यक्ति 34 वर्षीय पुरुष रहेको र उनको स्वास्थ्य अवस्था सामान्य रहेको देवकोटाले जानकारी दिएका छन्। प्रवक्ता देवकोटाले अरू पनि संक्रमित हुन सक्ने बताउँदै क्वारेन्टाइनमा बस्न आग्रह गरेका छन्। उपत्यका बाहिर देखिएको संक्रमणको घटना यो पहिलो हो। जनस्वास्थ्य प्रयोगशालामा हालसम्म 802 जनाको नमुना परीक्षण भइसकेको छ, जसमध्ये 798 जनाको रिपोर्ट नेगेटिभ आएको छ भने 4 जनामा संक्रमण भएको पुष्टि भएको छ। कोरोना भाइरसबाट संक्रमित पहिलो व्यक्ति भने निको भइसकेका छन्, जो चीनबाट आएका थिए। संक्रमित व्यक्ति कुन विमान मार्फत नेपाल फर्केका थिए भन्ने बारे सोधखोज भइरहेको छ। यो सँगै गत एक हप्ताको बीचमा 3 जना नेपालीमा कोरोना भाइरस संक्रमण भएको पुष्टि भएको छ। 2 दिन अघि नेपालका तेस्रो व्यक्ति संक्रमित भएको पुष्टि भएको थियो। धादिङका ती व्यक्ति कतारबाट फर्केका थिए। त्यसअघि फ्रान्सबाट फर्केकी 19 वर्षीय विद्यार्थीमा कोरोना भाइरस संक्रमण भएको अधिकारीहरूले पुष्टि गरेका थिए। दोस्रो र तेस्रो संक्रमित नेपालीसँगै विमानमा आएका मानिसहरूलाई सम्पर्कमा आइदिन सरकारले सार्वजनिक अपिल गरिसकेको छ। कोरोना भाइरस संक्रमित भएका पहिलो नेपाली चीनको वुहान सहरबाट फर्केका थिए, जो चाहिँ उपचारपछि निको भएर घरमा फर्किसकेका छन्। उनी पछिका बाँकी 3 जना कोभिड-19 रोगका बिरामीको उपचार भइरहेको अधिकारीहरूले बताएका छन्। दोस्रो नेपाली संक्रमित भएको पाइएपछि नेपालले गत मंगलबारदेखि एक साताका लागि देशभरि हिँडडुलमा प्रतिबन्ध लगाएको छ। कोरोना भाइरसको सम्भावित संक्रमणलाई रोक्नका लागि सरकारले जारी गरेको लकडाउनले देशभरका मुख्य सहर लगायत सबै जिल्लाहरू यति बेला सुनसान जस्तै बनेका छन्। एक साताका लागि लगाइएको लकडाउनको अवधि बढाउने गरी सरकारले आवश्यक तयारी थालेको जानकारी पनि हामीलाई प्राप्त भएको छ। हवाई र स्थलमार्ग हुँदै नेपाल छिरेका मानिसको अन्तिम स्वास्थ्य जाँच रिपोर्ट नआएसम्म लकडाउन यथावत राख्ने गरी तयारी थाल्न गृह मन्त्रालयले 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिएको भनेर हामीले सूचना प्राप्त गरेका छौँ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रण सम्बन्धी उच्चस्तरीय समन्वय समितिका एक सदस्यले अहिलेकै अवस्थामा लकडाउन खुल्ला गर्ने अवस्था नरहेको र त्यही अनुसार सुरक्षा तथा दैनिक उपभोग्य वस्तुको सहज व्यवस्थापनका लागि उद्योगी व्यवसायीलाई भनिसकिएको बताएका छन्। चैत 11 गतेदेखि 18 गते बिहानसम्म एक साताका लागि सरकारले लकडाउन घोषणा गरेको थियो। भारतले कोरोना संक्रमण फैलन नदिन बुधबारबाटै लागू हुने गरी 21 दिनका लागि लकडाउन गरिसकेको छ। भारतले पनि नेपालले लगाएको भोलिपल्टै देशव्यापी लकडाउन गरेको हो। भारतीय लकडाउनपछि दुवै देशका सीमाबाट आवतजावत हुन नदिन सुरक्षाकर्मीले पैदल गस्ती गरिरहेका छन्। भारत र तेस्रो मुलुकबाट नेपाल आएका तथा अस्पतालको आइसोलेसनमा उपचाररत व्यक्तिको अन्तिम स्वास्थ्य जाँच रिपोर्ट विश्लेषणपछि मात्रै लकडाउनबारे सोच्न सकिने कार्यदलका एकजना सदस्यले बताएका छन्। उनले भनेका छन्, कोरोनाको सम्भावित महामारीलाई भित्रिन नदिन सरकार हर सम्भव लागिरहेको छ। यसमा आम नागरिकबाट सरकारलाई सहयोगको खाँचो निरन्तर आवश्यक रहेको छ। भारतबाट मात्रै सरकारले सीमानाकामा निगरानी बढाएपछि 5 लाखभन्दा बढी मानिस नेपाल भित्रिएका थिए। उनीहरूबाट कोरोना भाइरस सर्न सक्ने आशंका गर्दै देशभरका प्रशासन कार्यालयलाई बाहिरबाट आएकाहरूको निगरानी गर्न तथा अनिवार्य रूपमा क्वारेन्टाइनमा राख्न गृह मन्त्रालयले निर्देशन दिइसकेको छ। लकडाउन भएपछि दैनिक उपभोग्य वस्तुको अभाव हुन नदिन सरकारले सूक्ष्म रूपमा काम गरिरहेको र यसमा उद्योगी व्यवसायीलाई विशेष आग्रह गरिएको कार्यदलका ती सदस्यको भनाइरहेको छ। चैत 11 गतेदेखि 18 गते बिहानसम्म लगाइएको लकडाउन सबैभन्दा बढी उल्लङ्घन नेपाल भारत सीमानाका र सहरी क्षेत्रमा हुने गरेको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले पनि भरपर्दो र विश्वसनीय आधार बनेपछि लकडाउनबारे सोचिने बताएका छन्। लकडाउन कार्यान्वयन र नागरिकको दैनिक जीवनयापनसँग सम्बन्धित उपभोग्य वस्तुको सहज व्यवस्थापनका लागि यसअघि नै सम्बन्धित निकायहरूलाई निर्देशन दिइसकेका छौँ। प्रवक्ता शर्माले भनेका छन्, लकडाउन नागरिकको स्वास्थ्य संवेदनशीलतालाई ध्यानमा राख्दै लगाइएको हो। सरकारले उचित समयमा हटाउँछ, त्यस बेलासम्म यसको पालना सबैले मिलेर गर्नुको विकल्प छैन भनेर उनले भनेका छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरीले लकडाउन पालना र विदेशबाट आएकालाई क्वारेन्टाइनमा राख्न आफ्ना संयन्त्रलाई देशभर परिचालन गरिएको बताएका छन्। विश्वका शक्ति राष्ट्र भनिएका देशहरूलाई पनि यो कोरोना भाइरसले थला पारेको छ। यही बीचमा बेलायती प्रधानमन्त्री बोरिस जोन्सनलाई कोरोना भाइरसको सङ्क्रमण भएको पुष्टि भएको छ। कोरोना भाइरसबाट सङ्क्रमित हुने उनी संसारकै पहिलो सरकार प्रमुख हुन्। प्रधानमन्त्री जोन्सनले ट्विटर मार्फत आफूलाई कोरोना भाइरसको सङ्क्रमण भएको पुष्टि भएको जानकारी गराएका हुन्। उनले अहिले आफूमा सामान्य लक्षण मात्र देखिएको बताएका छन्। उनले भनेका छन्, म केही दिन डाउनिङ स्ट्रिटमा सेल्फ क्वारेन्टाइनमा बस्नेछु र भिडियो कन्फरेन्सबाट यो भाइरस विरुद्धको लडाइँमा सहभागी हुनेछु। यसअघि महारानी एलिजाबेथका उत्तराधिकारी युवराज चार्ल्सलाई पनि कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको थियो। बेलायतमा अहिलेसम्म 11,658 जनामा कोरोना भाइरस देखिएको छ भने 578 जनाले ज्यान गुमाएका छन्। कोरोना भाइरसको विश्वव्यापी तथ्याङ्क अनुसार हामीले यो समाचार तयार पार्दासम्म संयुक्त राज्य अमेरिकामा अहिलेसम्म 85,762 जना सङ्क्रमित भएको समाचार प्राप्त भएको छ भने 1306 जनाको मृत्यु भएको भनेर जानकारी प्राप्त भएको छ। त्यसैगरी 1868 जना चाहिँ सन्चो भएर घर फर्किएको भन्ने छ। त्यसैगरी चीनमा चाहिँ 81,340 जना अहिलेसम्म सङ्क्रमित भएको पुष्टि भएको छ र 3292 जनाको मृत्यु भएको छ भने 74,588 जना सन्चो भएर घर फर्किएका छन्। इटलीमा 80,589 जना चाहिँ सङ्क्रमित भएका छन् र त्यसमध्ये 8,215 जनाको ज्यान गएको छ भने 10,361 जना सन्चो भएर घर फर्किएका छन्। स्पेनमा 64,059 जना चाहिँ सङ्क्रमित भएका छन् भने 4,858 जना चाहिँ मृत्यु भएको छ। 9,357 जना सन्चो भएर घर फर्किएका छन्। जर्मनीमा 47,373 जनामा सङ्क्रमण देखिएको छ भने 285 जना चाहिँ मृत्यु भएको छ। त्यसैगरी 5,673 जना चाहिँ निको भएर घर फर्किएको भन्ने समाचार प्राप्त भएको छ। र समग्रमा विश्वभर हालसम्म 5,56,091 जना सङ्क्रमित भएका छन् भने 25,239 जनाको ज्यान गइसकेको छ र 1,28,717 जना चाहिँ उपचारपछि घर फर्किएको समाचार हामीले प्राप्त गरेका छौँ। यो विश्वभरको पछिल्लो तथ्याङ्क हो। अहिलेसम्म हामीलाई यो समाचार तयार पार्दासम्मको तथ्याङ्क तपाईँहरूलाई प्रस्तुत गरिसकेका छौँ। तपाईँहरूलाई अरू नयाँ नेपालको अपडेट छ भने कृपया कमेन्ट गर्नुहोला। अहिलेसम्म हामीलाई यो भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र अन्य अपडेटको लागि हाम्रो युट्युब च्यानल एभरेस्ट वाल टिभी सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।
नमस्ते, एभरेस्ट वर्ल्ड टिभी हेरेर बस्नुभएका दर्शकहरूलाई हामी यो आज लकडाउन काठमाडौँ अथवा देशैभरि लकडाउन भएको आज यहाँको अवस्था, सडक अथवा गाडीको भिडभाड र मान्छेको चहल पहल कस्तो छ, उहाँहरूले यहाँ कस्तो अवस्था रहेको छ भनेर हामीले सामान्य एउटा भिडियो गर्न गइरहेका छौँ। यहाँ देखिराख्नु भएको छ, यहाँ एकदमै सडक सुनसान छ। यो एकदमै व्यस्त सडक हो, भक्तपुरको सूर्यविनायक चोकको एकदमै व्यस्त सडक रहेको छ, जहाँ सजिलैसँग यहाँ हामी देख्न सक्छौँ कि सबै जसो सडकहरू लगभग खाली छ। इमर्जेन्सी गाडीहरू बाहेक अरू कुनै पनि गाडीहरू चलिरहेका छैनन्। साँझ पख भएकाले अलिकति मान्छेको भिडभाड चहलपहल अलिकति थोरै मात्रामा देख्न सकिन्छ, किनकि साँझको बेला सायद तरकारी, खाना, खजानाहरू केही खरिद गर्नको लागि हुनसक्छ।
सूर्यविनायक चोक मात्र नभएर सबै काठमाडौँ, भक्तपुर, ललितपुर सबै ठाउँको अवस्था यस्तै रहेको छ। देखिराख्नु भएको छ वरिपरि व्यस्त रहने सधैँको बजारहरू आज सम्पूर्ण सटरहरू, पसलहरू, घरहरू सम्पूर्ण बन्द भएको देखिन्छ र कता कति मात्र सानो ढोकाबाट हेरिराख्नु भएको छ। आफ्नो नेपालीहरूले, सम्पूर्ण नेपालीहरूले आफ्नो ज्यान, जीव ज्यानको सुरक्षाको लागि एकदमै नियमित अनुशासित भएर सरकारले गरेको घोषणालाई साथ दिँदै सबैले आफ्नो घरमा क्वारेन्टाइन जस्तै गरेर आफूलाई सुरक्षित राख्नको लागि हर पल हरदम प्रयास गरिराख्नु भएको छ। वरिपरि यहाँ देखिराख्नु भएको छ यो सूर्यविनायक चोकदेखि यता बनेपा जाने सडक, यो जहिले पनि धुलीखेल बनेपा जानको लागि एकदमै यात्रुहरूको भिडभाड हुन्थ्यो, दैनिकी कार्यहरू एकदमै मस्त व्यस्त हुन्थ्यो। राति 8-9 बजीसम्म एकदमै व्यस्त रहने सडक एकदमै सुनसान रहेको छ।